सपना, सपना, सपना। जति दुःख परे नि भोग्नै पर्छ, जति पीडा भए नि खप्नै पर्छ। यात्रामा कठिनाइ पर्ने गर्छ, लक्ष्यको बाटो पार गर्नै पर्छ। सपना, सपना, सपना। बाटो छ कठिन हिँड्नै पर्ने, सङ्घर्षसँग जुध्नै पर्ने। यात्रा छ लामो कति हो कति, बाँचुन्जेल सङ्घारमा लड्नु पर्ने। सपना, सपना, सपना।
अब म बाँचेर कुनै अर्थ छैन। दिनदिनै मरेर बाँच्नुभन्दा त बरु अब म एकैचोटि मर्छु। एउटी बहिनीको लागि भनेको समयमा पैसा जुटाउन नसक्ने म जस्तो दाइ तिम्रो अगाडि उभिनु कुनै अर्थ छैन। बहिनी, अब म यही रुखमा झुन्डिएर मर्छु।
कहाँ चाहिँ गएछ त यो रिदम? रिदम, ए रिदम, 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 ए रिदम, बोल्दैन बेली कहाँ हिँड्ने त? एकछिन पख त। ए रिदम, एकछिन पख पख पख। कहाँ हिँड्ने त बोल्दैन पनि? हातमा डोरी लिएर कसैलाई नभनी कहाँ हिँड्ने त?
म मर्न जा लागेको, किन हो भन्?
ताइने तुइको कुरा नगर त।
साँच्चीकै भन्दैछु, म मर्न जान लागेको। यो धरतीलाई बोझ भएर बस्नुभन्दा मरेकै ठिक छ।
हेर, यस्तो कुरा नगर। छोरा मान्छे भएपछि त हिम्मतिलो हुनुपर्छ। यसरी हार खाएर हुन्छ?
त्यो डाक्टर गएर के भयो त? फेरि त्योभन्दा राम्रो डाक्टर पनि त आउन सक्छ नि।
ऋतुलाई अस्पताल लान्छु, छिट्टै निको बनाउँछु भनेर मैले ठुलो सपना देखेको थिएँ, तर आज मैले समयमै पैसा जुटाउन नसक्दा मेरो सपना चकनाचुर भयो। बहिनीको लागि यति ठुलो मौका आउँदा पनि मैले केही गर्न सकिनँ। त्यसैले रुद्र, म जस्तो केही गर्न नसक्ने मान्छे बाँचेर के काम?
सुखमा मात्तिने, दुःखमा आत्तिने यो काम कसैले पनि गर्नु हुँदैन। अब तैँ भन्, त मरिस भने ऋतुले सुख पाउँछे कि ऋतु ठिक हुन्छ? हेर रिदम, समस्या आपद विपद यो संसारमा सबैलाई आउँछ। समस्या आयो भने त्योसँग भाग्ने होइन, त्यसको सामना गर्नुपर्छ। हामी जस्तो गरिब मानिसको त सुख त पाउन मात्रै हो रिदम, दुःखलाई नै साथी मानेर अघि बढ्नुपर्छ।
तँ अनेक थरी भनेर मलाई सम्झाउँछस्, तर यो मन भतभती पोलेको छ यार। यस्तो दुःख पीडा त बाउ मार्ने शत्रुलाई नपरोस्।
यहाँ दुःख पीडा चोट समस्या सबैको हुन्छ, तर कुरा यति मात्र हो रिदम, आफ्नो समस्या आफूलाई ठुलो लाग्छ। नरसाएको आँखा चोट नपरेको मन कसको हुन्छ र? तँ धेरै नचाहिने कुरा नसोच, हिँड घर जाउँ, हिँड।
महाशय त अस्पतालतिर लाग्नु भएको थियो त, यति चाँडै फर्किनु भएछ त।
तनाव भएर हिँडेको बेलामा जे पाइ त्यही नभन्नु है बा।
त्यस्तो तनाव हुने गरी के गरेर आइस त? रिदमसँग अस्पताल जान्छु भनेर हिँडेको थिइस् त। हुन त गतिलो काम गर्नु पर्यो नि तनाव नहुनलाई।
खुबै गर्छ तिमीले चाहिँ गतिलो काम। ऋतुलाई अस्पताल लान लागेको, तर के गर्नु, अभागीले खाँदा हुरी बतास आउँछ भने चाहिँ विदेशबाट आएको डाक्टरै फर्किसकेछ। होइन है बा? के सम्झिनु भएको?
केही होइन, के सम्झिनु नि। जा जा घरमा गएर बस। भैँसीलाई घाँस पानी दिन बिर्सेछ, त्यो पनि दे है।
ल ल हुन्छ, तपाईँ पनि धेरै गाउँ डुल्नु होइन, गाउँमा अनेक थरी कुरा सुन्नुपर्छ। अचेल भएर तपाईँको।
खुकुरी भन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने भनेर पहिलाका बुढापाकाले उखान गर्थे, ठ्याक्कै लागु भएछ मेरो घरमा। के गर्दा के हुन्छ तैँले सिकाइरहनु पर्दैन मलाई। खुरुक्क घर जा, खुब मास्टर बन्न पर्ने तँलाई।
राम्रो कुरा त कहाँ पर्छ र बालाई। लु म गएँ।
जे भए पनि त्यो ऋतुको उपचार रिदमले गर्न पाएनछ। अरू दुखी भए नि म चाहिँ खुसी नै छु।
के गर्दै हौ रामनाथ काका?
ओहो, के गर्नु नि, यसो गोठमा स्याउलाको झिक्रा सिक्रा मिलाइरहेको नि। अब यो गोठमै बसेर के कुरा गरौँ? आइज न माइली, घरमै बसेर कुरा गरौँ।
के हुन्छ?
आइज। अब के गर्नु माइली, घरमा एक्लै छु, सकटी सकटी पनि कता हो कता बस, एक गफ गरौँला। अनि माइली, तैँले खाना खाइस् त?
अँ खाएँ काका। अनि तपाईँले खानुभयो त? अनि सीता खोइ त काका?
सीता त मामा घर गएकी छे। किन, के थियो र? केही भन्नुपर्ने भए म भनिदिउँला नि सीतालाई।
त्यस्तो खासै कुरा त केही होइन काका।
रिदमले ऋतुलाई अस्पताल लगेर ठिक पार्छु भन्ने कत्रो ठुलो सपना देखेको थियो। बिचरा बेलैमै पैसा जुटाउन नसक्दा आज बहिनीको उपचार पनि भएन काका।
के गर्नु माइली, बिरामी हुँदा समयमै उपचार पाउन त कि धनी हुनुपर्छ कि होइन भने ठाउँमा ठुलो मान्छे चिनेको हुनुपर्छ।
त्यही त है काका, गरिब हुन पनि एउटा अपराधै हो जस्तो लाग्छ हौ मलाई त।
त्यस्तै भन्नु पर्ला माइली, रिदमसँग पैसा भइदिएको भए अस्पतालसम्म पुर्याउँथ्यो होला, सायद ऋतुको उपचार पनि हुन्थ्यो होला।
हो नि है, बेलैमै पैसा जुटाउन नसक्दा डाक्टर पनि फर्केछ। हामीलाई त यस्तो नराम्रो लागिरहेछ, बिचरा रिदमलाई के भएको होला।
दुःखभन्दा सुख कम हुन्छ माइली हाम्रो जीवनमा, किनकि दुःख साथी हो भने सुख पाहुना हो। के गर्नु माइली, जस्तो सुकै चोट परे पनि आफूले आफूलाई सम्हाल्न त परिहाल्यो।
कति सम्हाल्नु आफूले आफूलाई, अब त अति भइसक्यो। बहिनीलाई उपचार गरेर ठिक पार्ने सानो आशाको दियो पनि निराशाको आधी हुरी आएर निभाइदियो। कस्तो अभागी जिन्दगी रहेछ मेरो, सोचेको जस्तो केही हुँदैन।
हुँदैन, हुँदै हुँदैन, हुँदैन। तिमी मेरो छेउमा आउनै हुँदैन। उता जाऊ, उता जाऊ भने सुन्दैनौ? गयो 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 गयो।
मलाई माफ गर बहिनी, यति ठुलो मौका आउँदा पनि तिमीलाई मैले सही समयमा उपचार गर्न लान सकिनँ।
चुप लागेर बस। अहिले फेरि मान्छेहरू आउँछन्, त्यसपछि तँलाई पनि काट्छन्, मलाई पनि काट्छन्। अनि हामी के गर्ने? कहाँ जाने हामी? कहाँ जाने हामी?
तिमीलाई कसैले केही गर्दैन बहिनी, तिम्रो दाइ छेउमा छ त, तिमी किन डराएको? तिमीलाई कसैले केही गर्दैन, तिमी नडराऊ। ऋतुको अवस्था झन् झन् बिग्रिँदैछ, अब के गर्ने होला त? ओहो, अस्ति उत्तमसँग लिएको पैसा मैसँग छ, राखिराख्यो भने खर्च हुन सक्छ। अब अहिले उसैलाई गएर फिर्ता दिनु पर्यो।
लु यो पनि माझ। के दुईटा भाँडा माझ्न पनि 1 घन्टा लाग्छ? काम गर्ने बेलामा त फटाफट गर्नु नि। यति भाँडा माझ्नलाई पनि के गरौँ कि नगरौँ जसरी गरेको।
भाउजू गरिरहेको त छु नि, अब एकैछिनमा सकिहाल्छ नि।
अब हुँदा हुँदा मुख फर्काउने भइसक्यो है, धेरै जान्ने हुने होइन। छिटो छिटो माझ, अब लुगा धुन पनि जानु छ।
यो भाउजूलाई के भएको होला? सानो सानो कुरामा नि कराउनुहुन्छ। मलाई गाली गर्दा थर्काउँदा मजा आउँछ कि के हो? मलाई त देखिसहनुहुन्न।
सम्झना, भाँडा माझ्दैछौ? अनि तिम्रो औषधि खाने बेला भयो होला, औषधि खानु पर्दैन?
हुन्छ दाई, यति माझेर खाइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ? औषधि पनि जतिखेर मन लाग्यो त्यतिखेर खाने हो त, एउटै समयमा खानुपर्छ नि।
यति जाबो भाँडा त छ, माझिसकेर गइहाल्छु नि दाइ।
हेर न भनेको नमानेको, यति भाँडा म माझेर आउँछु, जाऊ तिमी।
खाली हात आएको हो कि के हो? त्यति माझेको भाँडा पनि नल्याएको?
भाँडा माझेर सकिया छैन भाउजू, म औषधि खान आएको।
त्यति माझेर आएको भए भइहाल्थ्यो नि, 2 मिनट ढिला औषधि खाँदा मरिहाल्ने त थिएन होला।
भाँडा दाइ माझ्दै हुनुहुन्छ।
सम्झना घर आएदेखिको त मेरो बुढो त सर्लक्कै चेन्ज भयो। हुँदा हुँदा भाँडा पनि आफै माझ्न थाल्यौ।
दस थरीको कुरा नगर, सम्झनालाई बेलैमा औषधि दिनु पर्दैन?
कहिलेकाहीँ 1-2 मिनटको तलमाथि त भइहाल्छ नि, सधैँ एउटै समय हुनुपर्छ भन्ने छ र?
समय भनेको समय हो, समयको महत्त्व बुझ्न सकेन भने दुःख पाइन्छ रिया। 1-2 मिनटको कुरा गर्छौ तिमी, 1-2 सेकेन्डले नि धेरै फरक पार्छ यहाँ।
ल ल, तिमी नै छौ जान्ने सुन्ने, सबैलाई पाठ पढाएर बस, मलाई पर्दैन, म गएँ।
यो मान्छेलाई जति सम्झाए नि भएन बा।
अरे होइन, ढोका त मैले लगाएरै गएको हो, सीता पो आइपुगेछ कि क्या हो?
सीता होइन, म चाहिँ आइपुगेँ।
दर्शन गरे दाजु?
दर्शन दर्शन। अनि रामनाथ भाइ, तँ चाहिँ कहिले आइपुगिस्?
दाइ बसेरै गफ गरौँ न, बसेरै गफ गरौँ, लिनुहोस् यहाँ बस्नुहोस्। म आएको त लगभग महिना दिन भइसक्यो दाइ, अनि तपाईँ चाहिँ कतिखेर आउनुभयो नि?
म आएको त्यस्तै आधी घन्टा जति भयो होला। अनि रामनाथ, तँ चाहिँ अहिले कहाँ पुगेर आइस् त?
कता आउनु दाइ, यसो माला गाउँतिर घुमेर आएको।
अनि भाइ, सीता त देख्दिनँ नि।
सीता मामा घर गएको छ दाइ।
अनि अचेल हाम्रो गाउँघरको हालखबर के छ त? राम्रै त होला नि होइन?
खै राम्रो भन्नु कि नराम्रो भन्नु, रुद्रले ल्याएको केटीको होस आयो।
ए हो र, होस आयो? यो त राम्रो कुरो हो नि भाइ।
होस त आयो, तर उसलाई पहिलाको कुरा केही याद छैन, अर्ध होस आयो।
ला हो र, रुद्रले छिट्टै निको बनाएर उसको घर पुऱ्याइदिनु पर्ला भन्थ्यो।
त्यस्तो ठुलो समस्या त नआउला, रुद्रले औषधि खुवाइरहेको छ के अरे, ठिक होला नि। म पनि भोकाएर आएको छु, तपाईँलाई पनि भोक लाग्यो होला, जाउँ भित्र केही बनाएर खाउँ।
भोक त मलाई पनि लागिरहेछ, बाटोमा अलिकति खाजा खाएर आएको। लौ न त, हिँड ल भित्र केही बनाएर खाउँला।
ल जाउँ दाइ जाउँ।
बस्ने कुरो आफ्नो बोक।
ए रिदम, कहाँ पुगेर आइस् त? आइज न बस।
कता पुगेर भन्दा नि म तँलाई नै भेट्न आएको।
मलाई भेट्न आएको किन र?
अस्ति तैँले दिएको पैसा फिर्ता गर्न।
राखेको भए भइहाल्थ्यो नि त, तँसँग नि पैसा छैन क्यारे, पछि नै दिएको भए भइहाल्थ्यो नि।
पैसाले कहिले पुग्छ र यार, जहिले पनि त्यस्तै त हो नि। तँलाई पनि बाउले पैसा दिएका थिएनन्, कहाँबाट जुटाएको थिइस्? फेरि यत्रो पैसा म कहाँ खर्च गर्छु त? ल राख।
पैसा पनि राख्दिनँ भन्छस्, त्यस्तो केही समस्या पऱ्यो भने भन है।
भइहाल्छ नि, मलाई समस्या पर्दा तँलाई रुद्रलाई नभनी बस्छु होला त म।
केही खाजा बनाउँछु कि खाएर जा।
होइन होइन पर्दैन, अहिले म गएँ।
अस्ति त ठुलो ठुलो कुरा गर्थिस्, मेरो पैसा बुझाउन आइस क्या?
एउटै कुरो कति किचिच गरिरहेको काजीबा, म भएपछि त दिन्छु भनिरहेकै छु नि।
जहिले दिन्छु दिन्छु भन्छ, दिने चाहिँ कहिले होइन। अब तेरो बहिनीको उपचार पनि नहुने भयो क्यारे। उपचार गर्न जानलाई जम्मा गरेको पैसा होला, त्यही भयो नि दे.
मसँग अहिले पैसा छैन काजीबा, उपचार गर्न भनेर जम्मा गरेको पैसा फिर्ता गरिसकेँ। पैसा समयमै जुटाउन नसक्दा बहिनीको उपचार भएन। डाक्टर फर्किसकेछ काजीबा।
डाक्टर फर्के मैले के गर्नु? हे रिदमे, तँ जस्तो नालायक मान्छे आजसम्म मैले देखेकै छैन। यस्तो भर्खरको उमेरमा पनि परेको बेलामा 10-20 हजार निकाल्न सक्दैन भने त बाँचेको के अर्थ रह्यो? एउटा बहिनीको उपचार गर्न पनि अरूको आश्रय भरोसामा बाँच्नु पर्ने, ठुक्क तेरो जिन्दगी।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् काजीबा। आजसम्म सित्तैमा कसैको केही लिएको छैन, न दुई पैसा कसैको खाएको छु। हो, ऋण लिएको छु, ढिलो चाँडो अवश्य तिर्छु।
हेर न हेर, जो चोर उसकै ठुलो स्वर। 10 थरी भाषण नदे मलाई। अबको 1-1.5 हप्तामा मेरो पैसा जसरी नै चाहियो।
एकपटक भनेको कस्तो नबुझ्नु भएको, भएपछि त दिन्छु भनिरहेकै छु नि। आफूलाई यहाँ बहिनीको उपचार नभएर कस्तो पिर परिरहेछ।
तँ जस्तो हुतियारा दाई भएपछि बहिनीले दुःख पाउनु त स्वाभाविकै हो नि। मैले विचार गरिसकेँ रिदम, अब तैँले केही गर्न सक्दैनस्। आज चाहिँ मलाई आनन्द आयो। यसलाई घोची घोची भन्दा कम त मजा आउँछ। खुब मेरो छोरालाई उचालेर मसँग झगडा बनाउने, अझ यसलाई यतिले त पुग्दै पुग्दैन। अब म यसलाई यति दुःख कष्ट दिन्छु नि, अनि थाहा पाउँछ काजीसँग जोरी खेल्नुको परिणाम। हेलो,